चाहिँ यस्तो छ, हेर्नुहोस् त साथीहरू। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै। फेरि हाम्रो लुक चाहिँ यस्तो भयो साथीहरू, हामी चाहिँ ख्याल माया लाग्दैन। अर्कोचोटिमा चाहिँ हजुर। हामी चाहिँ फाइनली लामे डाँडादेखि पनि साथीहरू घर जानु लाग्यौँ। पोको चाहिँ हेलो साथीहरू, हौवा सेवा सेवारो नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदम आराम कुशलै छु। र साथीहरू, फेरि पनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ फेरि पनि हामी चाहिँ मङ्गोल डाँडा जाँदैछौँ। र आज चाहिँ फेरि अस्ति पनि गएको, फेरि पनि किन जाँदैछ भनेर तपाईँहरूले सोच्नुहुन्छ होला। आज चाहिँ म पहिला नै म चाहिँ अस्ति नै गइसकेको, तर हाम्रो नानाहरू आउनुभएको छ क्या, सङ्क्रान्तिको साथ माइती आउनुभएको छ हाम्रो माइली नाना। अनि उहाँ अनि भदैनी पनि कलेज बिदा भएर आएको छ गाउँ। अनि उनीहरूले जाम भनेर, उहाँहरूले जाम भन्नुभएर हामी चाहिँ जाँदैछौँ साथीहरू। र म चाहिँ उहाँहरूलाई लिएर जाँदैछु। कहाँ त? मङ्गोल डाँडा, सँगसँगै सीतारानी डाँडा हामी चाहिँ आज जाँदैछौँ। आज हामी त्यहाँमाथि गएर के के गर्छौँ त साथीहरू, म हजुरहरूलाई देखाउँछु। र एकदमै धेरै मन पराइदिनु भएको छ टिकटक भिडियोहरू, रिल्सहरू, मङ्गोल डाँडा ए सीतारानी डाँडामा बनाएको मेरो भिडियोहरू। र म आज चाहिँ मजाले तपाईँहरूले मैले भिडियो बनाएको ठाउँ तपाईँहरूले म मजाले देखाउँछु। आज पनि हामी चाहिँ के त साथीहरू, पोका बोकेर जाँदैछौँ। हाम्रो नानाहरू नि भिडियो बनाउनु हुने अरे मङ्गोल डाँडामा। अनि म चाहिँ नानाहरूलाई लिएर जाँदैछु। साथीहरू, हाम्रो नानाले के बोक्नु हुँदैछ त पोकामा एक प्याक?
यो चाहिँ भरै भिडियो बनाउनको लागि मैले लुगाहरू बोकिरहेको छु।
अनि एकदमै धेरै मन पराइदिनु भएको थियो। त्यहाँ माथिको भिडियो चाहिँ घर परिवारदेखि लिएर बाहिरको मान्छेले धेरैले मन पराइदिनु भएको थियो। त्यस्तैवाला भिडियो आज नि हामी बनाउँछौँ साथीहरू। र यहाँ हामी चाहिँ जाँदैछौँ पोको बोकेर। हामी चाहिँ अस्ति यो डाँडादेखि निस्केको थियौँ कान्छी र म, तर हामी चाहिँ आज पल्लो बाटोदेखि निस्केर हजुरहरूलाई देखाउँछौँ। र आजको मौसम चाहिँ हाम्रोतिर यस्तो छ साथीहरू, हेर्नुहोस् त। आजको मौसम चाहिँ हाम्रोतिर यो छ साथीहरू। खासमा चाहिँ साथीहरू होइन, यहाँ माथि डाँडा जाने, मङ्गोल डाँडा र सीतारानी जाने बाटो र सुरुदेखिको गेट चाहिँ यहाँ हो, हेर्नु सक्नुहुन्छ। भेरेटारभन्दा कम छ त हाम्रो गाउँको मौसम, हेर्नुहोस् त साथीहरू, भेरेटारभन्दा मौसम त कम छैन नि। हाम्रो गाउँमा विकास मात्रै नभएको, नभए भेरेटारको जतिकै मौसम त छ नि, देखिँदैन। यहाँ गेम खेल्ने ठाउँ, यता नि फिल्ड, अनि यहाँ फुटबल ग्राउन्ड है, यहाँ चाहिँ गेट। भाइ ठिक छ? चाहिँ हाम्रो भदै माले पावानी डेटा छ यहाँ हो। साथीहरू, अब हामी चाहिँ यहाँदेखि उकालो लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ ठ्याक्क हाम्रो गेट हो। फाइनली साथीहरू, खासमा चाहिँ मङ्गोल डाँडा र सीतारानी डाँडा जाने बाटो चाहिँ खासमा यहाँदेखि हो। यो चाहिँ गेट हो साथीहरू। अनि हामी चाहिँ फाइनली गेटमा आइसक्यौँ। आज चाहिँ हामी गेटदेखि नै निस्किनु पर्ने हुन्छ र हामी चाहिँ फाइनली गेटमा आइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी जानेछौँ र यहाँदेखि देख्न सक्नुहुन्छ अलिकति माथिसम्म चाहिँ सिँढी छ र हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि आजको मेरो लुक चाहिँ साथीहरू यस्तो छ। मेरो लुक चाहिँ कस्तो छ त आजको चाहिँ? अनि अब कति गोठालो मात्रै गर्नु होइन, घरिघरि घुम्नु पनि पर्छ। टाढो घुम्नु गयो भने साथीहरू पैसा चाहिन्छ, आफ्नै गाउँ घुम्नु भने पैसा चाहिँदैन। बिना पैसा अरू नेपाल घुम्छ, म चाहिँ बिना पैसा मेरो गाउँ घुम्दैछु। र आजको मेरो लुक चाहिँ देख्न सक्नुहुन्छ। आज चाहिँ ट्यापी जस्तो छु होइन, केही छैन, ठिक छ। अब हामी यहाँदेखि चाहिँ सिँढी चढ्छौँ साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु होला। सम्पूर्णमा हौवा सेवा सेवारो नमस्कार। आज चाहिँ हामी कहाँ जाँदैछौँ त? आज चाहिँ हामी डाँडा र मङ्गल डाँडा जाँदैछौँ।
सीतारानी डाँडा। सीतारानी डाँडा जाँदैछौँ।
र यो चाहिँ कहाँ हो त साथीहरू?
मङ्गल डाँडा जाने।
उदयपुर बेलुका नगरपालिका 6 सीतारानी, हाम्रो ठाउँको नाम नै सीतारानी हो साथीहरू। हामी चाहिँ फाइनली जाँदैछौँ त आफ्नै गाउँमा भएको ठाउँ घुम्नु जाँदैछौँ, बिना पैसा घुम्नु जाँदैछौँ। र हामी चाहिँ अब यहाँ फाइनली गेटमा आइसक्यौँ साथीहरू। हामी आज जाँदैछौँ र म चाहिँ अस्ति पनि गएको थिएँ र आज चाहिँ म किन जाँदैछु त, म दुईजनालाई लिएर जाँदैछु। भर्खर धरानदेखि आएको, नाना चाहिँ माइती आउनुभएको र उहाँहरूलाई मात्रै घुमाउनु जाँदैछु साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी अब यहाँदेखि चाहिँ लाग्छौँ उकालो। हामी चाहिँ यहाँदेखि लाग्यौँ साथीहरू उकालो।
ल लाग्यौँ उकाले।
र हामी चाहिँ पोकापाकी बोकेर हामी चाहिँ उकालो जाँदैछौँ साथीहरू।
हामी लाग्यौँ मङ्गल डाँडा।
मङ्गल डाँडा एन्ड सीतारानी डाँडा। हामी चाहिँ फर्स्टमा आज चाहिँ सीतारानी डाँडा पुग्छौँ साथीहरू, अनि सेकेन्डमा चाहिँ हामी मङ्गल डाँडा पुग्छौँ साथीहरू। हाइकिङ भनेको यही हो। तपाईँहरू हाइकिङ जानुहुन्छ भने हाम्रो गाउँमा आउनु। लहर लाग्नुको लागि त यहाँ रनिङ गर्ने ठाउँ पनि छ नि। हामी यहाँदेखि देख्नु सक्नुहुन्छ तलतिरको भ्यू भेटर भन्दा कम छैन नि है। र यताको भ्यू चाहिँ यता तलतिर दामी देखिँदैछ। नाना चाहिँ हिँड्नु सक्नु छैन, त्यही भएर मासु धेर खानु हुँदैन साथीहरू, त्यसरी हिँड्नु सकिँदैन। अलिक बजारतिर बस्ने मान्छेहरू मासु खान्छ र हिँड्नु सक्दैन त्यसरी।
कसरी हिँड्दैछौ तिमी?
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाइसथानी जाने बाटो। बाइसथानी भनेको यता हो। यहाँ चाहिँ देवीथान छ, मैले अस्ति पनि भनेको। यहाँ तल चाहिँ देवीथान छ। तपाईँहरू यो एरियामा घुम्न आउनुभयो भने यतातिर दिसा पिसाब चाहिँ नगर्नु होला। तर साथीहरू घाम पनि लागिरहेछ। हाम्रो नाकदेखि सास जानु सकेको छैन, नाक र मुखदेखि हटी नहटी छ। नाना चाहिँ एउटा झोला बिगर पनि हिँड्नु सक्नु हुँदै छैन। धेर मासु खाएपछि त्यसले पनि मासु लाग्छ, त्यही भएर सब्जी खाने गर्नु। डाँडा निस्किसक्यौँ र यहाँदेखि तलतिर चाहिँ गाउँ देखिन्छ। हेर्नुहोस् त, गाउँ त खोइ कहाँ छ। ए सेतो तिन चाहिँ देखिँदैछ यहाँ तलतिर। यताको मौसम चाहिँ
म त मरे है मरे।
यो बेलाको मौसम चाहिँ प्रायः जस्तो यस्तै हुन्छ साथीहरू।
अरे बोक्नु न।
कसले पिपल रोप्नु भएको रहेछ, पिपलको बोट यता रोप्नु भएको रहेछ। र हामी चाहिँ यहाँ डाँडामा निस्किसक्यौँ। हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू। गाली ओह्राली गर्दै आँखाभरि दुःख पीडा बिर्सेर म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना
हो हो।
यो बिच बिचमा हाम्रो यो झलक झलक होइन झल्को
आफ्नै गाउँ
नयाँ नयाँ सपना।
हो हो।
कराउँदै थियो अघि त।
साथीहरू, यो बाटोमा चाहिँ उकाली होस् या ओह्राली होस्, तपाईँ एकछिन गर्नु, उकाली होस् या ओह्राली होस्, बिचमा एउटा ससुराली होस्, काली होस् या गोरी होस्, ससुरालीमा एउटा साली होस्। खोइ कसरी यो गीत अरे? उकालीमा पनि हजुर जाँदो रहेछ, दाइभाइलाई सानो माया सलाला जाउँ रेलैमा, दाइभाइलाई सानो माया सलाला जाउँ रेलैमा। त्यो चाहिँ यस्तो छ, हेर्नुहोस् त साथीहरू, हामी चाहिँ यस्तो बाटोमा गइरहेको छौँ। यहाँ आएपछि चाहिँ आनन्द आउँछ क्या साथी। सुन्नुहोस् त, जङ्गलमा पिलिलिलिलिली कराउँदै एउटा मान्छे यसरी न पिरिलीमा कराएको टिकटकमा भाइरल भएको गएको छ। आजको हाम्रो यात्रा चाहिँ यस्तो साथीहरू। को मौसम चाहिँ आज नि यस्तै छ, देख्न सक्नुहुन्छ तल गुडुडु। हाम्रो साथीहरू थाके र पसिनैसरी, उता हाम्रो भदै थाकेर हैरान। यता भाइ, यता हेर्नु, यता हेर न, रोनाल्डो 7, CR7 भन भदै नि। म यता अझ हावा चलेको छैन साथीहरू।
ए, हाम्रो पानी भए पनि दिउ भए पनि।
हावा आयो साथीहरू। यताको मौसम चाहिँ यस्तै हो, आजभोलि कि जहिले आए पनि यो मौसम चाहिँ यस्तै हो। तपाईँहरूले टिकटकमा सोध्ने गर्नुहुन्थ्यो, यो मौसम चाहिँ सधैँ यस्तै हो भनेर।
बर्खामा मात्रै है, हिउँदोमा होइन।
बर्खाको मौसम चाहिँ सधैँ यस्तै हो। हेर्नुहोस्, यहाँ चाहिँ आएपछि हावा आनन्द आउँछ क्या। हाम्रो घरतिर नि शीतल त शीतल हुन्छ, अझै घरभन्दा अलिकति यहाँ माथि डाँडा निस्केपछि अझै धेरै साथीहरू यस्तो चिसो हुन्छ।
लगभग 6 महिना यस्तो हुन्छ होला।
वाउ वाला।
कान्छा
डन राख्नु न अब भरे कान्छ त झन्।
गरमै।
साथीहरू, हामी चाहिँ डाँडामा, फर्स्ट डाँडामा, पहिलो डाँडामा निस्किसक्यौँ।
लु लु लु, मै
हिँडेर आएको फेप्दामै धेरै गर्मी छ।
ला कान्छाको सर्ट किन खोल्नु भएको?
यहाँ गर्मी भयो क्या।
हिँड्नु पो पर्छ त, हाइकिङ हो नि त, हाइकिङ साथीहरू।
भाइ लाउनु लुगा, सर्ट लाउनु भाइ।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, जुनी जुनी साँचिन्छ लैलै, फेरि त्यही मिठो सम्झना। त्यही मिठो सम्झना, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर,
एकछिन एकछिन एकछिन, एकछिन मलाई दिन्छु।
परदेशबाट फर्किआए आफ्नो प्यारो माटो सम्झेर, परदेशबाट फर्किआए आफ्नो प्यारो माटो सम्झेर।
आमा
गर्मी छ गर्मी, हावा चलेको छैन आज त, हावै चलेको छैन।
लास्ट गर्मी भोक
पल्लो डाँडामा हामी चाहिँ पहिलो डाँडा साथीहरू आएर यहाँ बिसाएर अब पल्लो डाँडा जाँदैछौँ। हेर्नुहोस् मौसम सरर
यो मौसम
कस्तो दामी पो देखिनेछ मौसम चाहिँ खतरा आउँदैछ।
आज त हावा पनि आउँदैछ।
यसरी हामी जाँदैछौँ, हामी चाहिँ यसरी जाँदैछौँ र यहाँको मौसम चाहिँ यस्तै हो साथीहरू।
कति मिठो आयो।
हिँड हिँड हिँड।
हिँडेर पो गर्मी भएको, अब यहाँ एकछिनपछि जाडो हुन्छ। हिँड्नु न छिटो। नाना तपाईँ चाहिँ अब चाहिँ साथीहरू यहाँ त चिसो पो हुन्छ, हामी हिँडेर आयौँ र पो। यस्तो मौसम चाहिँ ओ my God, वाउवाला हुन्छ क्या यहाँको मौसम चाहिँ, वाउवाला। पानी पऱ्यो भने फेरि हामी पानी परे पनि केही छैन। चौतारा त होइन, यो त चौतारा होइन त नि कान्छा, चौतारा भनिँदैन क्या यसलाई। अरूको नाममा लाउनु, मरेको मान्छेको नाममा हालेको त चौतारा त।
त्यो मरेको मान्छे
धर्म चल्छ नि, धर्मको लागि गाउँले लगाएको। र मैले चाहिँ साथीहरू अस्तिखेर चाहिँ टिकटक मैले यहीँ बनाएको हो क्या, हेर्नुहोस् न, यहीँ बनाएको मैले टिकटक। यतापट्टिदेखि यता देखाउँदा कान्छ, उता गएर। मैले अस्ति आएर टिकटक बनाएको ठाउँ चाहिँ यही हो साथीहरू। अनि मौसम चाहिँ यस्तो हुन्छ क्या, एकछिन उकालो आउँछ, एकछिन जान्छ। र आज पनि हामी चाहिँ फाइनली यो ठाउँ आइसकेको छौँ। अनि मैले टिकटक बनाएको ठाउँ चाहिँ यही हो साथीहरू।
धेरै छ जुका।
लोकेसन चाहिँ यही हो, हाम्रो गाउँ हो साथीहरू। र हामी चाहिँ आइसक्यौँ। अब यो हामी चाहिँ पल्लो डाँडामा निस्किसक्यौँ। अब यहाँ एकछिन हामी बस्छौँ। के छ अरे कान्छा?
जुक्का।
ए यसको जुत्ता त त्यही हो।
आफू मरियो मरियो मरियो।
खाँदैछौँ। चिया जुत्ता पनि दिएँ, चटपटे पनि।
चिसो खानु।
हामी चाहिँ खाजा खाँदैछौँ साथीहरू। हामी चाहिँ चटपटे र डेउ मात्रै लिएर आएको आज चाहिँ।
यो पनि धेर भयो खाना खाइरहेको।
हामी चाहिँ फेरि हाम्रो लुक चाहिँ यस्तो भयो साथीहरू। हामी चाहिँ एउटै ड्रेसमा के गर्नु आएको त?
टिकटक बनाउनु आएको।
टिकटक र फोटो खिच्नु आएको। यो चाहिँ मेरो रहर होइन, रहर चाहिँ यताको हो, उहाँहरूको, तर म पनि
होला।
अनि हामी चाहिँ यहाँ अब साथीहरू यहाँ हामी टिकटक बनाउने हो क्या यहाँ। ल साथीहरू फाइनली हामी चाहिँ फोटो खिच्नुलाई रेडी भइसक्यौँ। आजको हाम्रो लुक चाहिँ, सेकेन्ड लुक्स चाहिँ यो साथीहरू, हाम्रो अघिको फर्स्ट लुक्स चाहिँ त्यस्तो थियो, सेकेन्ड लुक्स चाहिँ हाम्रो यो छ साथीहरू। र आजको मौसम चाहिँ यो छ। अब हामी एकछिन नाच्छौँ साथीहरू। साथीहरू पानी पर्नु थाल्यो, पानी पानी पर्नु थाल्यो, पानी पानी।
कान्छा त
गेममा बिजी। कान्छा ठिक छ? अनि चाहिँ यता
9वटा गुन्डा
हामी चाहिँ
झिल्के बजेर तपाईँ।
साथीहरू पानी पर्दैछ र प्र्याक्टिस गर्नु न तपाईँ एकचोटि। चोली राम्रो पालपाले ढाकाको, धेरै राम्रो माया। एकचोटि मात्रै भन्दैछ नि। धेरै राम्रो माया, धेरै राम्रो मायालु आँखाको, मायालु गरेर, मायालु मायालु आँखाको अघि
हेरेर राम्रो पनि दुईचोटि भनेन।
गर्दा धेरै राम्रो मायालु आँखाको। कस्तो राम्रो अब हुन्छ मौसम। आमा। 2 1 go. होवा सेवा, नमस्कार। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कमेन्टमा सरर भनिदिनु होला। हामी चाहिँ कुनै कुनै बेला यसरी पनि नाच्ने गर्छौँ। हामी डान्स सान्स सिकेको होइन, यो चाहिँ गाउँले पाराको हाम्रो के हो त, डान्स नाच गान भनेको मान्छेहरूमा हुनुपर्छ अरे। अनि हामी चाहिँ यसरी नाच्यौँ क्या आज चाहिँ। साथीहरू हामी चाहिँ यसरी भिडियो बनाइरहेको छौँ। यो चाहिँ हाम्रै ठाउँ हो। मैले चाहिँ यहीँ टिकटक बनाएको हजुरले धेरैले मन पराउनु भएको थियो। आज पनि टाइम लिएर हामी चाहिँ आइसकेको छौँ। कहाँ त?
सीतारानी डाँडा। हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ। तिम्रो गेटिस चाहिँ जहिले मेरो चस्मा भाँचिन्छ है। र हामीले चाहिँ यो डाँडामा, सीतारानी डाँडामा चाहिँ साथीहरू, मैले चाहिँ आज मेरो कल्चर ड्रेस लिएर आएर फोटो खिचेँ, भिडियो बनाएँ। अनि हामीले चाहिँ आज हामी चाहिँ खासमा फोटो भिडियोकै लागि आएको हो। अनि हामी चाहिँ फोटोहरू भिडियोहरू खिचिसकेर यहाँदेखि अब हामी चाहिँ कहाँ जाँदैछौँ त?
हामी चाहिँ पल्लो डाँडा जाँदैछौँ, झन्डी डाँडा।
लामी डाँडा, ए लामा डाँडा पो त नि।
लामा डाँडा।
लामा डाँडा, लामा डाँडा हामी चाहिँ जाँदैछौँ।
यहाँको चाहिँ हाम्रो प्रस्तुतिहरू सबै सकायौँ।
यहाँको हाम्रो प्रस्तुतिहरू
प्रस्ताइसक्यौँ।
हाम्रो प्रस्तुतिहरू सकायौँ। अब पल्लो डाँडामा हेर्नुहोस् त, यहाँ चाहिँ एकदमै आज चाहिँ
वाउ, कस्तो राम्रो।
हेर्नु त होइन, हेर्नुहोस् त।
म एक वर्षपछि यहाँनिर यो मेरो माइती गाउँमा एक वर्षपछि म आइरहेको छु। एक वर्षपछि मेरो माइती गाउँमा आएको छु कि म लामा डाँडा हिँडेको। वाउ, राम्रो।
कस्तो भइरहेछ। आज चाहिँ हामी यस्तै क्या, हामी चाहिँ प्रायः जस्तो फ्यामिली फ्यामिली नै भएर यसरी रमाइलो गर्छौँ। अनि हामी चाहिँ जाँदैछौँ। वाउ, मौसम पनि खुल्यो, तर हामी पल्लो डाँडा पुग्दाखेरि चाहिँ नि साथीहरू, त्यति बेलासम्ममा चाहिँ फेरि मौसममा, फेरि मौसम होइन, टुवालो आउँछ, एकछिनमै टुवालो आउँछ, एकछिनमै जान्छ क्या साथीहरू। हामी चाहिँ यसरी गर्दैछौँ। आजको दिन चाहिँ यसरी हामीले बिताइरहेछौँ। दिदी चाहिँ एक वर्षपछि माइती आउनुभएको, अनि उहाँलाई चाहिँ म यसरी डाँडा घुमाउँदैछु र म पनि घुम्दैछु। यो केटी चाहिँ साह्रै लुगा फेरि फेरि कता कता टिकटक बनाउने काम भनेर भन्नुहुन्छ भने नि साथीहरू, यो टाइम चाहिँ अब आजदेखि चाहिँ म यो यस्तो आउनु पाउँदिनँ क्या यतातिर भिडियोहरू फोटो खिच्न। अब हाम्रो चाहिँ कोदो रोप्ने बेला भइसक्नु लाग्यो। दिदीहरू आउनुभएको बेला यसो अब दिदीहरूलाई घुमाउनु लैजाऊ है भन्नुभयो घरदेखि पनि। अनि म चाहिँ आएको छु। अब भदैनी नि धरान गइहाल्छ, अब म एक्लै भएपछि त काममै बिजी हो साथीहरू। अनि कुनै कुनै बेला यसरी दिदी बहिनीहरूसँग भदैनीहरूसँग भेटिँदाखेरि रमाइलो नि गर्छौँ। यति नै हो साथीहरू। हामी चाहिँ अब चाहिँ ल यो लामा डाँडा आइसक्यो। हेर्नुहोस् त, मौसम चाहिँ, oh my God, wow! हामी चाहिँ यहाँ आइसक्यौँ।
यो गाउँमा त तिमीहरू नयाँ नयाँ देखिन्छौ नि त। तपाईँले हेर्दा हामी नयाँ, हामीले हेर्दा तपाईँ नयाँ, सारा संसार नयाँ, नयाँ नयाँ साइकल ऐ संसार।
चुप, तिमी भन न लास्टमा।
यो गाउँमा त तिमीहरू
हामी चाहिँ फाइनली लामा डाँडादेखि पनि साथीहरू घर जानु लाग्यौँ, पोको 15 बोकेर। हेर्नुहोस् त, यहाँको मौसम चाहिँ आज चाहिँ यस्तै भयो क्या, उक्लेर नि गएन। यहाँको मौसम चाहिँ यस्तै भयो, अस्तिको भन्दा आजको मौसम अर्कै थियो। र हामी चाहिँ यहाँदेखि अब घरतर्फ लाग्यौँ साथीहरू। अनि ल हामी चाहिँ अब जाँदैछौँ।
ल लामा डाँडालाई बाई।
र फाइनली हामी चाहिँ जाँदैछौँ साथीहरू अब घरतिर पोको 15 बोकेर। ल हामी चाहिँ साथीहरू जाँदैछौँ। मौसम चाहिँ यस्तो छ यहाँको। र आज चाहिँ हामी दिनभरि नै, दिनभरि मतलब आज चाहिँ हामी दिउँसोखेरि आएको, 12 बजे हिँडेको, अनि यहाँ चाहिँ हामी 4 बजे, जे 4 घन्टा चाहिँ हामीले घरदेखि यहाँ आएर 4 घन्टा यता रमाइलो गऱ्यौँ। एकदमै धेरै रमाइलो भयो। तर साथीहरू ठिक छैन, हामी चाहिँ घर फर्किँदैछौँ। आजको दिन चाहिँ हामीले यसरी गर्दै बिताउँदैछौँ, बिताइरहेछौँ।
त्यो त राखेको हामीले मजाले।
आवाज चाहिँ पोकै उडाउँदैछ त हावाले त के। यहाँदेखि चाहिँ हेर्नुहोस् यता हाम्रो गाउँ, यतै अर्को गाउँ देखिँदैछ। मौसम, यो मौसम बैमानी, यो मौसम बैमानी। हामी चाहिँ यसरी आजको दिन रमाइलो गऱ्यौँ साथीहरू। हेर्नुहोस् त, आज त मौसम त के हो के हो के हो, अर्कै थियो आजको मौसम चाहिँ फेरि।
पावर ब्याङ्क बोकेर हिँड्नुपर्छ साथीहरू। जाने बेलामा त निकै, जाने बेलामा चाहिँ यसरी झर्दैछु। माथि पुग्दाखेरि त वा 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 वा, झर्ने बेलामा चाहिँ पोको 15 बोकेर हामी झर्दैछौँ साथीहरू। यसरी हामी चाहिँ आजको दिन रमाइलो गऱ्यौँ साथीहरू। चाहिँ हामी अस्ति चाहिँ हामी दुईजना गएको साथीहरू, दुईजना मात्र गएर पनि हामी एकदम रमाइलो गरेको थियौँ। त्यो बेला चाहिँ हामी खानेकुरा धेरै लगेको थियौँ। आज चाहिँ खानेकुरा अलिक थोरै लगेर गएको, धेरैजना। अनि साथीहरू यस्तो हामी चाहिँ ठ्याक्कै फन्को लाएर आयौँ साथीहरू। हेर्नुहोस्, यहीँदेखि मैले भिडियो स्टार्ट गरेको, ल यहीँ आइपुग्यौँ हामी चाहिँ फाइनली। साथीहरू, हामी चाहिँ एक फन्को घुमिसक्यौँ। आजको दिन चाहिँ फन्को लायौँ। हावा चलिरहेको छ। साथीहरू, म त घर पुगेर भिडियो अफ गर्नै भुलेछु। पानी यति ठुलो परिरहेको छ कि हाम्रोतिर। आज चाहिँ हामी त्यसरी घुमेर दिन बितायौँ। अनि लास्टमा चाहिँ नि सबैजनाले धन्यवाद र बाई बाई भन्नै भुलेछु। अनि आजको दिन चाहिँ मैले यसरी बिताएँ। म चाहिँ घरमा गफ गरिराख्नु भएको थियो, म पनि गफै भुलेछु साथीहरू। अनि आजको दिन चाहिँ मैले यसरी बिताएँ। अनि हाम्रोतिर चाहिँ यति बेला यति ठुलो पानी परिरहेछ। हामी चाहिँ खाना खाएर सुत्नु लागेको साथीहरू। आजको दिन चाहिँ मेरो यस्तो भयो। अनि तपाईँहरूको दिन कसरी बिताउँदै हुनुहुन्छ? आजको मेरो भिडियो चाहिँ यति नै। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला। अब गुड नाइट सबैजनालाई, भोलि भेटौँला। अब सुतौँला, बाई।